अनि योभन्दा 1.5-2 वर्ष अगाडि हाम्रो सेमनिखा दाईको चाहिँ भिडियो भाइरल भएको थियो। त्योमा हेर्ने कथामा हाम्रो के अरे विद्या चापागाई दिदीले बनाउनु भएको थियो। अनि त्यो घर चाहिँ यो रहेछ, हाम्रो हेर्ने कथाबाट चाहिँ भाइरल भएको सेमनिखा दाई बस्ने घर यो हो हुनुहुन्थ्यो। माछा पोखरी कहाँ रहेछ त्यो दाइले देखाएको? उतापट्टि थियो क्यार।
परतिर होला।
अनि उकालो के हो ओह्रालो के हो भनेर हामीलाई सोध्नुहोस्। के को नेट चल्नु यहाँ? यहाँ नेट त के फोन पनि चल्दैन राम्रोसँग।
लाउनुहोस् भिडियो, लाउनुहोस् फोटो, म यो विषयमा केही बोल्दिनँ।
ओ क्लियर छ हिमाल।
यो
त्यो क्यामेरामा हिमाल नदेखिँदो रहेछ, म यता जुम गरेर देखाउँछु ल। हिमाल
के जान्नु त?
हिमाल पनि के सब हिउँ परिसक्यो क्या यार।
निक्लिँदैछ यता भाइ।
कस्तो भिड खै?
खसिन्छ होला हौ।
आम्मामामा यार भिड त है। राम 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 राम।
के हुन् यी? के का कलर हुन् यी?
के छ यस्तरी फुलेको फलेको हो त्यो?
फलेको हो कि ऊ हो?
भेडा बाख्रा जति के हो भित्र?
हेलो है।
म मजाले बनाउनु है।
टन्नै छौँ, टन्नै टन्नै। बिजोग छ हाम्रो,
आजको
के छ हौ तेरो?
बिजोग छ अरू, बिजोग छ।
तेरो के छ हौ? तेरो के बिजोग र मेरो बिजोग त यहाँ छ नि, यहाँ छ त। ए पछाडि डिक्कीमा। नमस्ते, म प्रशान्त। अनि मर्निङ टाइम छ, हामी चाहिँ आज टुर जाँदैछौँ ट्याम्के भन्ने ठाउँमा। अनि हाम्रो सबै गाउँको प्रायः सबै जान्छौँ। कति सिटेर त यो गाडी? 12 सिटे रहेछ। अनि 12 सिटमा पनि नअटेर पछाडि पनि कोचिँदैछौँ। केटाकेटीहरू टन्न छ। हाम्रो साइला भाइले माथि के मिलाइरहेको छ?
गाह्रो छ। हेलो गाइजहरू,
के मिलाइरहेको हो? के बिग्रेछ दाइ? दाइ के बिग्रियो हो? नट कसेको? अनि हाम्रो गुरुले नट कस्दै हुनुहुन्छ यहाँ।
आज केटाले कन्टेन्ट भेटो।
बोल्दै गर, not content भेट भन्।
पहाडको बाटोमा राम्रो।
बाटो त यस्तो छ, खाल्चाङ र खुल्चुङ छ, तर
भने फेरि गाह्रो।
टाइम त लाग्छ नि पुग्नुको लागि। टाइम के भन्दा धेरै टाढा हो, हामीलाई पैदल हिँडेर मात्रै 5 घन्टा लाग्छ भाइ। अनि पैदल हिँडेर मात्रै पनि 5 घन्टा लाग्छ हामीलाई। अनि योचोटि चाहिँ हामीसँग सानो भदैनीहरू भतिजिनीहरू हुनुहुन्छ, भतिजहरू हुनुहुन्छ। अनि मसिनो मसिनो भएको हुनाले गाडीमा गएर, नत्र हामी युवाहरू त एक दिन पुगेर आइन्छ।
मिलेन कुरो।
के हेल्प गर्नुपर्छ भन्नु है। अनि अब चाहिँ जानु लागेको, यात्रा सफल भयो, तल बनाइसक्यो गुरुले, दाहिने खुट्टा पनि।
हाम्रो दाहिने खुट्टा बनिसक्यो है,
लु अब पसौँ पसौँ गुरु।
हामी पसौँ।
अनि यहाँ अब भिडभाड छ, हाम्रो सिट कहाँनिर छ भने
हाम्रो दुईजना
हाम्रो सिट चाहिँ यहाँ छ। ए दुई भाइको सिट यहाँ र यहाँ। अनि ल म पसेँ होइन। अनि अगाडि बस्नेहरूले के भन्नु भने कहाँ पुग्यो भन्दै त हामीलाई थाहा हुँदैन यहाँ त।
ल टाउकाहरू चाहिँ खिच्दै गर, ऊ आइपुग्यो त ऊ।
अनि आफै नि त साइनो। ओहो भाइ,
यो त
ओहो
यो च्यापिएर जा पछाडि, यो च्यापिएर जाला।
जाँदैन।
मलाई त दोरीले माथि बाँध्दैन बरु, यहाँ त गाह्रो हुने रहेछ त। ल गुरु यो कसरी बन्द गर्ने हो ढोका?
यो त मरिएला।
ओहो
म त सास फेर्नु त सजिलो हुन्छ, सास फेर्नु सजिलो त हो नि।
झ्याल खोलौँ है।
उता हामी यति बेला पान्दारे भन्ने ठाउँमा आएको छ। भित्र अब खिच्ने कुरै भएन, एकदमै गाह्रो छ यहाँ। अनि यहाँबाट चाहिँ गाडी कताबाट जान्छ भन्ने कुरा भयो क्या। यो पान्दारे हो, माथिल्लोबाट गयो भने माथिसम्म मात्रै, यताबाट गयो भने कहाँसम्म मात्रै। अनि यो ठ्याक्कै गाडी चाहिँ माथिसम्म चाहिँ नपुग्ने कुरा रहेछ। हिमाल देखिरहेको छ उतापट्टि, के बबाल हिमालहरू छ।
हेलो।
हजुर
म निशब्द छु।
गाह्रो छ,
झन्डै भाँच्यो श्यामबाबु भाइको।
गाह्रो छ। कस्तो छ है?
ठिक छ, आऊ ठिक छ, ल जाउँ जाउँ, अब पुग्छ अरे, कहाँसम्म पुग्छ थाहा छैन, जाउँ अझै माथि गएपछि थाहा हुन्छ है। गाह्रो छ, लास्टै गाह्रो हो मलाई। यी बसाइ त हाम्रो यस्तोमा छ नि। ल
सिधै सर पुगेछ र।
अनि फाइनल्ली हामी यति बेला चखेवा आइपुगेको छ। चखेवा भन्ज्याङमा चाहिँ अनि हाम्रो जानुपर्ने ठाउँ चाहिँ उता माथि हो, तर कुहिरो लागिसकेको थियो ट्याम्के डाँडामा चाहिँ। अनि बाटो चाहिँ एकदमै राम्रो रहेछ यतातिरको चाहिँ, ट्याम्के मयाङ गाउँपालिका हो। अनि पिच बाटो छ तल बाटो नै माथिसम्म। पहिलेको चाहिँ अन्नपूर्ण हो, अनि अहिले चाहिँ ट्याम्के मयाङ गाउँपालिका। पिच छ पुरै राम्रो, एकदम राम्रो रहेछ यहाँ चाहिँ। अनि यो के छिनामखु, त्यस पछाडि छिनामखु अनि दिल्पा चाहिँ पुरै पिच रहेछ बाटोहरू। हेर्दाखेरि यता पर्छ भोजपुर चाहिँ, भोजपुर बजार उहाँ हो, उहाँ देखिरहेछ। अनि यो पुरै भोजपुर हो, भोजपुर जिल्ला सबै। अनि योभन्दा 1.5-2 वर्ष अगाडि हाम्रो सेमनिखा दाईको चाहिँ भिडियो भाइरल भएको थियो। त्योमा हेर्ने कथामा हाम्रो के अरे विद्या चापागाई दिदीले बनाउनु भएको थियो। अनि त्यो घर चाहिँ यो रहेछ, हाम्रो हेर्ने कथाबाट चाहिँ भाइरल भएको सेमनिखा दाई बस्ने घर यो हो। सेमनिखा दाईको काका घर चाहिँ यो रहेछ,
यो हो कि पक्का यो हो?
यो रहेछ है। हेर्ने कथामा एकदम भाइरल भएको थियो सेमनिखा दाईको घर। पहिले सेमनिखा दाई यहाँ हुनुहुन्थ्यो। माछा पोखरी कहाँ रहेछ त्यो दाईले देखाएको? उतापट्टि थियो क्या?
परतिर होला।
अनि यो घर चाहिँ हाम्रो हेर्ने कथाबाट भाइरल भएको सेमनिखा दाईको है। त दाई यहाँ अहिले हुनुहुन्न जस्तो लागिरहेको छ। दाइले देखाएको माछा पोखरी चाहिँ यो रहेछ। पाहुनाहरू आउँछ, अनि पाहुनाहरूलाई काट के अरे खुवाउनुपर्छ। अब तराईबाट आउँछ, सोखिन हुन्छ, मासु खान्छु माछा खान्छु भन्छ, भन्नुहुन्थ्यो दाइले। त्यो रहेछ पोखरी, त्यहाँ पर त्यो तार लगाएको छ। अनि त्यो भएर चाहिँ थाहा भएन, त्यहाँ जानु मिल्दैन अरे। अनि चखेवा पनि एउटा मेन रोडै हो। यहाँबाट चाहिँ भोजपुर जाने, त्यस पछाडि खोटाङको दिगेलबाट चाहिँ डाइरेक्ट गाडीहरू लाग्छ। एउटा बजार जस्तै नै व्यवस्थित तरिका भइसकेको छ यहाँ पनि, राम्रो छ। सेमनिखा दाई गोठाला गएको ठाउँमा चाहिँ त्यतातिर गएर हेर्ने कथा अनुसार गाडी चाहिँ बेस क्याम्पसम्म मात्रै जाँदो रहेछ। यहाँबाट अब हिँडेर जानुपर्ने अवस्था भयो। अनि अब यो गाडी हिँड्ने छ, यताबाटको घरदेखि माथिसम्म पुग्थ्यो, अब बाटो राम्रो छैन अरे, त्यही भएर हाम्रो टोली यताबाट सबै हिँडिरहेको भयो। अलिक पछि हामी जाने चाहिँ यता हो, मुदुम। मुदुम चाहिँ उता हो। यहाँ डस्टबिन पनि छ फोहोर फाल्नको लागि। अनि यहाँ पाइप कसरी फुटेछ हौ पानीको यार, पानीको पाइप फुटेछ कहाँ कहाँ कता कता भनेर यहाँ छ। मलुवा पोखरी, बेस क्याम्प, टेम्के उचाइ 3030 बेस क्याम्प। अब यो माथिसम्मै बेस क्याम्पदेखि चाहिँ माथिसम्म नै, अब टेम्केको त्यो टुप्पीसम्म नै बाटो चाहिँ एकदम राम्रो छ है। यस्तै यस्तै बनाइएको छ, एकदम सफाचट बाटो छ, हिँड्नु चाहिँ राम्रो छ। उकालो उकालो निस्किनुपर्ने अवस्था छ। हाम्रो चाहिँ 15-16 जनाको टिम छ। अनि त्यो टिम चाहिँ अगाडि हिँडिरहेछन् सबैजना। तर बाटो चाहिँ राम्रो छ, पैदल भए पनि यहाँबाट माथिसम्म चाहिँ हिँडेर राम्रै छ बाटो। हाम्रो ध्रुव दाई भिडियो बनाउँदै हुनुहुन्छ। यो ध्रुव दाई,
प्रशान्त युट्युब देखाउँदैछ यहाँनिर।
हाम्रो ध्रुव दाईले के बनाउनुहुन्छ?
अब हाल्छ भ्लग, हालेपछि म सेयर गरिहाल्छु।
ल जाउँ दाई।
ल यस्तै छ आजको टुर। पछाडिबाट हेर्ने हो भने यी जन्ती
अझै हाम्रो यो टिममा दुईजना छैन, दुईजना पछाडि नै छ।
गरेर यहाँ सास बसेर मुखमा अस्ति नटी पो मिठो भयो,
उकालो कसरी? उकालो कस्तो भन्नु न?
मिठो नि, कति राम्रो।
के के हुँदैछ अरे? के के हुँदैछ अरे तिम्रो?
के हुन्छ यहाँ? सासाना।
सासा नाम गलेर सासा नाम। ए तिम्रो यता हेर्नु न, यता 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 कस्तो छ तिम्रो उकालो?
कहाँ?
उकालो कस्तो छ?
उकालो एकदम राम्रो काइदाको, तर मलाई थोत्रेलाई नगर न त्यसरी।
थोत्रे?
म लाज पो लाग्छ मलाई त।
एकचोटि लजाइदिनु त तिमीलाई।
त्यस्तो नखिचिदेऊ न।
एकचोटि लजाउनु न।
म त लाज लाग्छ कि। राम्रो छ एकदम काइदाको।
काइदाको छ?
काइदाको राम्रो।
ऊ हाम्रो अगाडि बुझ्नुहरू।
अन्त ड्राइभर पनि आउँछ होइन?
आउँछ तिमीमा। के हो यो मम्मी? यो मम्मी सेतो सेतो के हो यो? पुरै फुलाएको छ, के हो यो?
यो झ्याउ नि, झ्याउको लगाउने।
के झ्याउ तिमीलाई यस्तो?
यो पनि बिक्री हुन्छ।
ए कहाँ बिक्री हुन्छ यस्तो झ्याउ? हँ? पसिना खाने? आमा कसरी खाने पसिना?
बसेर खाँदै गर्नु।
खाँदै गर्नु मिल्दैन अहिले।
अहिले खानु हुँदैन कि।
तिमीहरूको फोटो खिच्छु ल। मान्छेले मान्छे बोक्नु परेको छ यहाँ। ए साइलो हेर, सिरियाङ होइन यो? हात मान्छेले मान्छे बोक्नु परेको छ। भोक यस्तो लागेको छ नि, त्यो कुरै नगरौँ। अहिले खानु नमिल्ने रे, पहिले पूजा गर्ने अरे, त्यसमा चाहिँ खानु पाइन्छ अरे, त्योभन्दा अगाडि पाइँदैन अरे। अहिले चाहिँ 11:30 भइसक्यो, अहिलेसम्म भोक भोकै हो। बिहान दाँत माझेपछि केही पनि खाएको छैन।
मैले चुइगम खाएँ।
नामसँग होइन तिमी?
हजुर।
हिँड। कस्तो छ त यात्रा कान्छो?
तर थाकिँदो रहेछ, मजा पनि आउँछ, थाकिँदो पनि।
हँ? मजा पनि आउँछ? मजा चाहिँ किन?
हिँड्न पनि मजा आउँछ नि त।
हिँड्नु मजा आउँछ? चस्मा लाउ त एकचोटि। यता हेर। वाह रे वाह, वाह, सलमान खान जस्तो देखियो। भिडियो बनाउँछु।
जमानामा अहिले चाहिँ के हो?
कस्तो राम्रो ठाउँ रहेछ हौ, बिसाउने ठाउँ हो भाइ।
विशेष गरी
ओहो, यो त के हो यार, सेल्टर जस्तो छ त हौ, आर्मीको सेल्टर रहेछ।
ए ल चढाइदिउँ न त।
माथि पो चढ्नुपर्छ तिमीमा। ल अब पाप लाग्यो तपाईँलाई,
होइन नै,
लडाउनु भएन।
होइन होइन नै। ए यसरी बनाउनु पर्ने खै त, चढाइदिउँ त। म त ऊपर रहेछ यसो।
ठुटा बनाएको च्याउ झ्याउ च्याउ झ्याउ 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 झ्याउ।
हजुर।
भोक लाग्यो?
लागिरहेछ।
कति लाग्यो?
आफ्नो त नानी पेटमा चुवा कुदेको कुदैछ।
चुवा कुदिरहेछ? खतरा भोक लागेको?
बिहान खाँदै खाएको छैन।
बिहान खाजा नखाइने होइन? भोक खतरा लागेको भोक?
भोक त न अहिले त पेट गुडुराएको गुडुराएको छ।
खान नमिल्ने अरे? किन नखाएको अरे खाजा?
अहिले? अनि म भगवान्लाई पूजा गरेर मात्रै खानु मिल्छ भन्नुहुँदै थियो मम्मीले। अनि
पूजा नगरी नखाने हो? कहाँ जानुभयो त सबै हराउनु त तल? यहाँ दुई भाइ मात्रै छौँ, भतिज र म। अब त्यो पछाडि तलको तल कहाँ हो कहाँ खोइ अहिलेसम्म आउनुहुन्न। जङ्गलको बिचमा क्या खतरा जङ्गल छ। यो जङ्गलबाट भुद्रुङ्ग उफ्रेर भालु आयो भने भतिज र म के गर्छौँ त भतिज?
के गर्ने र अब आफ्नो जीवन छोडिदिने।
आफ्नो जीवन छोडिदिने रे भालु आयो भने?
अनि भालुले त टोक्यो भने त सिधै मान्छे स्वर्गमा कि नर्कमा पुगिहाल्यो नि।
छोडिदिने है। तल केटाकेटीहरू छ, कहाँको केटाकेटीहरू हाँसेको हाँसेकै छ।
उता पाएन अरे, अब गाउँमा अहिले आउने जाने थोरै।
फेरि लम्किँदैछ त्यो भाइ।
कति हो कति?
कहिले चाहिँ पुगिन्छ त झन् भनेको आधी भयो के त।
कान्छाले आज पाएछ झोला। म त उको बोकेर आउने भनेको, सबै बोकेर आउने।
खोइ लोगो हेरौँ। उकालो के हो ओह्रालो के हो भनेर हामीलाई सोध्नुहोस्। के को नेट चल्नु यहाँ?
यहाँ नेट त के फोन पनि चल्दैन राम्रोसँग।
लाउनुहोस् भिडियो, लाउनुहोस् फोटो, म यो विषयमा केही बोल्दिनँ।
ओ। जाउँ मम्मी जाउँ।
हिँड, म त सक्दिनँ।